नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। मुलुक बन्द भएको आज तेस्रो दिन। सायदै सरकारले यसअघि आफैले नै यसरी मुलुक बन्द गरेको थिएन होला। सडकहरू सुनसान छन्, यातायात ठप्प छ, बजार पसलमा चहल पहल छैन, खाद्यान्नका पसलहरूमा भने मानिसहरूको उपस्थिति देखिन्छ। हाम्रो मुलुक मात्र होइन, सिंगो विश्वकै अवस्था लगभग उस्तै छ। कोरोना भाइरसले विश्वलाई एकै समयमा उस्तै प्रकृतिको पीडा दिएको छ। अदृश्य र अझैसम्म रहस्यमयी यो भाइरसले लाखौं मानिसहरूको निन्द्रा उडाएको छ। 4 लाख भन्दा बढी मानिसहरू यसबाट संक्रमित भइसकेका छन्। 20,000 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। अहिलेसम्म मानवीय क्षति नभए पनि नेपालमा कोरोनाले 3 जनालाई संक्रमित बनाइसकेको छ र सावधानी नअपनाए विकराल रूप लिने संकेत पनि देखाइसकेको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले कोरोना भाइरस महामारीलाई सम्पूर्ण मानवताका लागि खतरा भन्दै त्यस विरुद्ध सम्पूर्ण मानव लागि पर्नुपर्ने बताएका छन्। उनका अनुसार कोरोनालाई हराउन देशहरूको एक्ला एक्लै लडाई पर्याप्त हुँदैन। यदि यो महामारीलाई विकसित मुलुकहरूमा नियन्त्रण गरिन्छ, तर यदि यसलाई विकासोन्मुख मुलुकहरूमा डढेलो जसरी फैलन दिइन्छ भने दशौं लाख मानिसको ज्यान जान सक्छ। त्यति मात्र होइन, त्यसले भाइरसलाई स्वरूप परिवर्तन गर्ने अवसर पनि दिनेछ र परिवर्तित भाइरसले बनेका खोप पनि काम नलाग्ने गरी फेरि सबैलाई आक्रमण गर्न सक्नेछन्। त्यसैले यो लडाई आधा मात्र लड्न सकिँदैन। कोरोना संक्रमणको अहिलेको तीव्र गति र यसको व्यक्ति पछि देखिने फरक लक्षण र लिने समयले यो भाइरसलाई सजिलै नियन्त्रणमा लिन सकिने पनि देखिँदैन। आधारभूत स्वास्थ्य सेवा समेत नभएका जोखिमपूर्ण देशहरूलाई मद्दत गर्न राष्ट्रसंघले 2 अर्ब डलर कोषको घोषणा गरेको छ। सार्क लगायतका अन्तर्देशीय संगठनहरूले पनि विभिन्न राहत कोषको स्थापना गरी एकले अर्कोलाई सघाउने काम गरिरहेका छन्। यसको बावजुद हरेक मुलुकले आफ्नो लडाई आफै लडिरहेका छन्। कोरोना संक्रमित भएपछिको उपचार त छँदैछ। संक्रमण फैलन नदिन अधिकांश देशहरूले लकडाउनको उपाय अपनाएका छन्। यसले भाइरस संक्रमणको गतिलाई रोक लगाउँछ, तर गरिब राष्ट्रका जनतालाई कठोर अवस्थामा पुर्याएको छ। नेपालका धेरै युवाहरू रोजगारीका लागि भारत लगायतका विभिन्न खाडी मुलुकहरूमा पुगेका छन्। कोही होटलमा, कोही सुरक्षा गार्डका रूपमा, कोही मजदुरी गर्न र धेरै नेपाली युवाहरू मौसमी रोजगारीका लागि पनि भारत पुग्ने गरेका छन्। काममा गएको दिन पैसा हुने, नगएको दिन भोक्कै सुत्नुपर्ने अवस्थामा समेत त्यहाँ नेपालीले दुःख सुख खेप्दै आएका थिए। यस्तोमा एकातिर कोरोनाको महामारी, अर्कोतिर लकडाउनले खोसिएको उनीहरूको गाँसबास, कुनै सहारा नभएपछि स्वदेश फर्किए एकमात्र बाँच्ने उपाय उनीहरूको अगाडि आयो। त्यसै अनुसार उनीहरू बस्दै आएको ठाउँ छोडेर हिँडे र अहिले भारतको विभिन्न ठाउँमा अलपत्र परेका छन्। हुन त भारत सरकारले लकडाउनको घोषणा गरेपछि सबै नेपालीलाई जहाँ रहेका छन् त्यही सुरक्षित बस्न भारतस्थित नेपाली दूतावासले आग्रह गरेको थियो, तर सबैसँग त्यो सूचना नपुग्न पनि सक्छ अनि सूचना पाएकाहरूले पनि खाना नपाएपछि ठाउँ छोड्न बाध्य भयो होलान्। जानेर नजानेर वा बाध्यताले ठाउँ ठाउँमा अलपत्र परेका नेपालीहरू यति बेला भारत सरकार वा नेपाल सरकारले उद्धार गरिदियोस् भन्ने चाहन्छन्। आफ्नै देशमा आफ्नै परिवारमा रहेकाहरूले त जसो तसो 2-4 दिन गुजारा चलाउलान्, तर मजदुरीका लागि जो विदेशमा छन्, जहाँ लकडाउनका कारण उनीहरूको रोजी रोटी खोसिएको छ, बसिरहेको डेरा छोड्नु परेको छ, खाने बस्ने कुनै व्यवस्था नभएपछि उनीहरू स्वदेश फर्कन कोठाबाट निस्किए र बीच बाटोमा अलपत्र परे। उनीहरूको कन्तविजोग भएको छ। भारतमा नेपाली राजदूतावास वा प्रवासी नेपाली संगठन भए पनि ती अलपत्र परेका नेपालीको उद्धारका लागि कसैले हात नबढाएको उनीहरूको गुनासो छ। यातायात नचल्दा र प्रहरीले बाटो बाटोमा रोक्दा ती नेपालीहरू विभिन्न समूहमा बाँडिएर कोही पुलमुनि त कोही धर्मशाला वा मन्दिर अगाडि खुला आकाश मुनि आश्रय लिइरहेका छन्। पैसा हुनेहरूले पनि पसल बन्दका कारण खानेकुरा किनेर खान पाइरहेका छैनन्। नहुनेको त कुरै भएन। यति हुँदाहुँदै पनि कतिपय ठाउँमा मनकारीहरूले यसरी अलपत्र परेकाहरूलाई अस्थायी बसोबासको जोहो पनि गरिदिएका छन्, तर त्यो संख्या अत्यन्तै न्यून छ। त्यसो त परराष्ट्र मन्त्रालयले कूटनीतिक नियोगहरू मार्फत नेपाली नागरिकहरू रहेका सम्बन्धित मुलुकहरूलाई उनीहरूको आवश्यक सुरक्षा गर्न आग्रह गरेको छ। नेपालमा आउने अन्तर्राष्ट्रिय नाकाहरू लकडाउनका कारण बन्द भएपछि मन्त्रालयले विदेशमा रहेका आफ्ना 30 राजदूतावास र 3 स्थायी नियोग मार्फत उक्त सन्देश सम्बन्धित मुलुकलाई पठाएको हो। मन्त्री गेवालीले कोरोना भाइरसका कारण मुलुक लकडाउनको अवस्थामा हुँदा नेपालीहरूलाई भिसाको समस्या पर्ने भएकाले त्यस्ता विषयमा सम्बन्धित सरकारसँग कुरा गरेर हालका लागि एकपटक भए पनि समस्याको समाधान गर्न राजदूत र नियोग प्रमुखहरूलाई निर्देशन दिएका थिए। तर खाडी मुलुक र भारतमा नेपालीहरू सरकारलाई गुहारेर सडकमै अलपत्र परिरहँदा समेत न त त्यहाँको दूतावास न नेपाल सरकार वा भारतले पनि बेवास्ता गर्दै सयौं नेपालीहरूको कन्तविजोग भएको छ। जसोतसो नाकासम्म आइपुगेकाहरूको त ढिलो चाँडो भए पनि उद्धार भयो र हुँदै पनि छ। तर भारतीय सहरका सडकहरूमा सहयोगका लागि अपिल गरिरहेका नेपालीहरूको उद्धार हुन सकेको छैन। भारतमा नेपाली बाहेक अरू धेरै देशका नागरिकहरू फसेका छन्, जसलाई लिएर उनीहरूको देशले प्रक्रियाहरू अगाडि बढाइसक्यो। कतिपय देशहरूले आफ्ना नागरिकहरू लगी पनि सके, तर नेपालले आफ्ना नागरिकहरूको समस्या देखेर पनि नदेखे झैं गरेको छ। राजदूतावास उजुरी आए मात्रै काम गर्ने खालको देखिएको छ। दूतावास र नियोगहरूको समन्वय नै हुन सकिरहेको छैन। यस्तो विश्व संकटको बेला सम्बन्धित देशले पनि आफू कहाँ आएका विदेशी नागरिकहरूको सुरक्षाको व्यवस्था मिलाउनु पर्ने हो, तर भारतले आफ्नै देशका नागरिकहरूलाई समेट्न सकेको छैन। यस्तोमा नेपालीहरूलाई के हेर्ला? यस्तोमा भारतमा अलपत्र परेका ती तमाम नेपालीहरूलाई सकुशल स्वदेश फर्काउने वा त्यही अस्थायी भए पनि उचित व्यवस्थापन गरिदिने जिम्मा चाहिँ नेपाल सरकारकै हो। त्यसैले आफ्ना नागरिकहरू कहाँ कहाँ अप्ठ्यारोमा परेका छन्, उनीहरूको उद्धार कसरी गर्न सकिन्छ, यसबारे सरकारले तुरुन्त कदम चाल्नुपर्छ। यसप्रति नेपाल सरकारको ध्यान जाओस् भन्दै कार्यक्रमबाट बिदा माग्छु। तपाईको सुझावका लागि कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्।
भिडभाडमा नजानुहोस्, खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।